Good morning DXN.
Good morning DXN. अलि जोडले भनौँ है, उहाँलाई हल्ला गरेको मन पर्दैन, मलाई फेरि हल्ला मनपर्छ कि है, मलाई एकदम हल्ला मनपर्छ। किन भन्नुहुन्छ भने टेक्नोलोजी भनेको दुई किसिमको हुँदो रहेछ यो संसारमा हैन। पहिला मैले पनि सोच्थेँ एउटै मात्रै टेक्नोलोजी हुन्छ हैन, दुई मध्येमा के रहेछ भने एउटा चाहिँ नि पढे लेखेको टेक्नोलोजी हैन, अर्को चाहिँ नि पाखे पाखे टाइपको टेक्नोलोजी के है। म क्राउन डायमन्ड बने पाखे पाखे टाइपबाट, उहाँहरू डबल डायमन्ड हुनुहुन्छ टेक्नोलोजीबाट। हेर्नुहोस् है, प्रुफ त हजुरहरूले देख्नुभयो, मुखले बोल्नु र हातले लेख्न छ नि एकैचोटि गर्नुहुन्छ उहाँहरूले होइन। फल्नाको लागि यो यो दिनुहोस् त्यो त्यो दिनुहोस् भन्दै हुनुहुन्छ, मुखले भनिरहेछ, हातले फटाफट लेख्दै हुनुहुन्छ, त्यसलाई चाहिँ टेक्नोलोजी भन्छ हो कि भन्नुहोस् त। त्यो लेख्न त कुरै छोडिदिनुहोस्, आफैले लेखेर लगेर एक घन्टापछि पढ्न नजान्ने भनेको चाहिँ पाखे टेक्नोलोजी भन्छ कि है। म चाहिँ आफैले लेखेर लगेर आफैले पढ्न आउँदैन है। त्यस कारणले यो पाखे टेक्नोलोजीमा चाहिँ मान्छेले कस्तो मनपर्छ भन्दाखेरि हल्ला है, हल्ला मनपर्छ। सानैदेखि हल्लामा हुर्किएको मान्छे होइन, यो सुनसान भनेको त हजुरहरूभन्दा पहिला म निदाउँछु होला है। त्यस कारणले सम्पूर्ण बाटोपहाडवासी तथा टाढा टाढाबाट पाल्नुभएको सम्पूर्ण सरहरूलाई गुड मर्निङ डिएक्सएन। आज अलिकति हल्ला, अझै पुगेन अलिकति है। Good morning DXN. अब ताली चाहिँ बजाउनु पर्यो है त, गुड मर्निङ मात्रै भनेर हुँदैन। हिजो बेलुका बिहानदेखि अहिलेसम्म चिसो धेरै खानुभयो होला, चिच्याउँदाखेरि घाँटी फुट्छ फेरि है, घाँटी फुट्यो भने बहुत खतरा हुन्छ है। त्यस कारणले म हजुरहरूलाई गुड मर्निङ डिएक्सएन भन्छु, हजुरहरूले फेरि एकचोटि ताली बजाउनु होला। अघि बिहान हाम्रो सरले सिकाउनु भएको थियो नि, हजुरहरूलाई कतिजनालाई ताली बजाउन आउँछ हात उठाउनुहोस् त।
सबैले आउँछ।
आउन त सबैलाई आउँछ, डिएक्सएनको ताली चाहिँ कसैलाई पनि आउँदैन रहेछ। अघि उहाँ सरले ताली बजाउन सिकाएको थियो, हाम्रो सर मिस म्याडमहरू सबैजनाले ताली होइन मकै भुट्नुभयो है। कुनै मकै फुलेर पट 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 गर्छ, कुनै कट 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 गर्छ, हो कि भन्नुहोस् त। त्यहाँ त बस मजै मजामा गयो। तर डिएक्सएनको ताली भनेको बेस अन सिस्टम हुन्छ है त। बेस अन सिस्टम भन्ने बुझ्नुहुन्छ हजुरहरूले? तामाङको छोराले फेरि इङ्ग्लिस पनि जान्छ नि अलिअलि है, हेर्नुहोस् है। त्यस कारणले मित्रहरू म गुड मर्निङ डिएक्सएन भन्छु, हजुरहरूले तालीले साथ दिनुहोस्। पहिला म बजाएर देखाउँछु, हजुरहरूले सुन्नुहोस् है। म गुड मर्निङ डिएक्सएन भन्छु, हजुरहरूले 1 2 1 2 3 1 2 3 4 1 2 है। जहिले पनि 1 2 1 2 3 1 2 3 4, लास्टको दुईटा छ नि 1 2 है त। ताली त जसलाई पनि आउँछ नि, दुईटा हात छँदैछ नि, हो कि भन्नु त? कसेर दबाइदिएपछि भइहाल्यो नि, हो कि भन्नुहोस् त? दबाएर हुने सिकाउन सक्नु पर्यो कि गरेर सिकाउन सक्नु पर्यो? म गरेर सिकाउँछु, देवलाल गिरी सरले तपाईँहरूलाई लेखेर सिकाउन सक्छ। एकचोटि हाम्रो डबल डायमन्ड देवलाल गिरी सरलाई जोरदारले सम्मान गरिदिनुहोस् है त। ल ताली बजाउन रेडी हजुरहरू? कसो अरे मुखले भन्नुहोस् है पहिला है, मुखले भन्नुहोस्। 1 2
2 1 2 3
1 2 3 1 2 3 4 1 2, लास्टको चाहिँ नि 1 2 है, अलिकति फास्ट।
1 2
इङ्ग्लिसमा नि भनौँ क्या हो है, 1 2 1 2 3 1 2 3 4 1 2 है। एकदम सिम्पल छ है। मान्छेहरूले गाना गाउँछ नि त, गाना गाउने मान्छेले पनि त गाना गाउन त सबैले आउँछ, तर कोट मिलाएर गाउने भनेको प्रोफेसनल गायकहरूले मात्रै आउँछ नि त, हो कि भन्नुहोस् त। अब एउटा गाना गाएर सुनाइदिइहाल्छु है हजुरहरूलाई, हुन्छ?
हुन्छ।
है, यस्तो गाना आउँछ है, प्रोफेसनल तरिकाले गाएर हेर्छु पहिला है। मायाको बारीमा पिरतीको फुल, वाह कस्तो छ? ठिक छ है। ओ तर बिना कोट है, रामबहादुर तामाङ जस्तोले गाना गाउने हो भने त मायाको बारीमा प्रीतिको फुल मिल्यो? मिलेन नि त। अनि मायाको बारीमा प्रीतिको फुल भन्ने क्यासेट कसैले किन्छ होला? नो। जसरी पनि मायाको बारीमा पिरतीको फुल, हजुरहरूले हाँ भन्नुहोस् न त है। हजुरहरूले एकै स्वरमा हाँ भन्नुहोस् न त, कति रमाइलो हुन्छ, हो कि भन्नुहोस् त? हुन्छ? Are you ready? मायाको बारीमा पिरतीको फुल। Thank you very much. Wow, supported. This is the what I want. उहाँको अनुहार चाहिँ नखिच्नु अरे, मेरो चाहिँ खिच्दै हुनुहुन्छ। हेर्नुहोस् न, एकदम चलाक हुनुहुन्छ के। छेत्री बाहुनको छोरो, धेरैजना छेत्री बाहुन हुनुहुन्छ होला है। उहाँको अनुहार चाहिँ केटाको आमालाई मात्र देखाउने अरे, मेरो चाहिँ सबैलाई देखाउने अरे। यो कहीँ होला त? हो कि भन्नु त? ठिकै छ, भए पनि जे भए पनि I'm fair, I'm peaceful है। म एकदमै फ्रिडम छु, म सबै कुरा फ्री। जसले जे गर्दा पनि एक लात्ती हान्नुहोस्, यहाँ दुख्यो नदुख्ने ठाउँमा हान्नुहोस् भन्छु म है, नदुख्ने ठाउँमा हान्नुहोस् भन्छु। त्यस कारणले है त ताली, डिएक्सनको ताली बोला है, हिन्दी पनि आउँछ फेरि मलाई है। Okay, 1 2 3, good morning DXN. DXN number 1, DXN number 1, DXN number 1। Thank you very much. मिल्यो अब, हो कि होइन भन्नुहोस् त? कस्तो मिल्यो? ठ्यासठुस्रै मिल्यो, हो कि होइन भन्नुहोस् त? तपाईँको नि मिल्यो, मेरो पनि मिल्यो। मिलेपछि के भन्छ? विकास हुन्छ, हो कि होइन मित्रहरू? आजका बातुपहाडमा आयोजक समिति हाम्रा डायमन्ड सरहरू, स्टार एजेन्ट सरहरू, भर्खरै मेम्बर भएको सरहरू, उहाँहरूलाई यो कार्यक्रम राखेर हामीलाई एक दुई शब्द बोल्नलाई यहाँहरूको अगाडि ल्याइ पुर्याउनु भएकोमा उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु जोरदार सम्मानले। र टाढा टाढाबाट पाल्नुभएका सम्पूर्ण एसडीदेखि लिएर सम्पूर्ण सरहरूलाई पनि एकचोटि सम्मान गरिदिनु होला। र आज गायत्रीमा पानी भर्न छोडेर थुन्सेमा पानी भर्ने सर मिस म्याडमहरू सबैजनालाई चाहिँ नि जोरदारले सम्मान गरिदिनु होला है। आज तपाईँ हामी यो संसार तपाईँकै लागि हो, यो दुनियाँ तपाईँकै लागि हो, नेपाल देश पनि तपाईँकै लागि हो, मलेसिया पनि तपाईँकै लागि हो। बट पानी भर्नको लागि तामाको गाग्री छोडेर थुन्सेमा भर्न आउनुभएको छ। किन भन्नुहुन्छ भने विकास हुन चाहन्छ, हो कि न? करता कुछ भी नहीं है, मैं आगे बढ़ना चाहता हूँ, हो कि होइन भन्नुहोस् त? बुझ्ता कुछ भी नहीं है, मैंने ऐसा चीज सिखाया जो तुम लोगों ने किसी को भी पता नहीं है। अब कसैले नजानेको, जान्दै नजानेपछि त कसलाई थाहा हुन्छ त त्यो, हो कि होइन मित्रहरू? त्यस कारणले मेरो नाम रामबहादुर तामाङ, मेरो घर लमजुङ जिल्ला भुलभुले गाविस वडा नम्बर 8। मलेसियामा म 1993मा भन्छ नि भाषा मलाईमा चोरी रास्ताबाट आएको मलेसियामा है, 1993मा भनेपछि कति वर्ष भयो होला आफै अन्दाजा लगाउनुहोस्। गणित त मेरो त्यति राम्रो छैन। यो के होबी पनि राख्थ्यो रे नि होइन, होबी होइन, मेरो नाम फलाना, मेरो जन्म मिति यति, मेरो घर यति, अनि मेरो सोचाइ होबी। होबी भन्ने चाहिँ छ नि मेरो इच्छा, लक्ष्य भन्छ कि इच्छा भन्छ होइन, इच्छा जित गर्ने, जित हासिल गर्ने, मेरो इच्छा जहिले पनि मेरो जित हासिल गर्ने। डिएक्सनमा आउनुभन्दा अगाडि पनि म जित नै हासिल गर्न चाहन्थेँ, but there is no system, always I am going to down है। डिएक्सनमा आउनुभन्दा अगाडि पनि म अरूभन्दा पनि धनी बन्न चाहन्थेँ, अरूभन्दा पनि बलियो बन्न चाहन्थेँ, अरूले गरेको भन्दा बेसी गर्न चाहन्थेँ, जे पनि कुरा। साथीहरूले 2 घन्टा ओटी गऱ्यो भने म 3 घन्टा गर्न पनि तयार थिएँ। कम्पनीमा सबैलाई बराबर दिन्छ ओटी, मलाई कहिले पनि बेसी दिँदैन। तर मलाई जित्ने सानैदेखि इच्छा, मेरो इच्छा है। योसँग तपाईँहरू डिएक्सनको सम्बन्ध हुँदैन। मसँग पैसा थिएँ या ट्याम थिएँ या म धनी व्यक्तिको व्यक्ति हुँ र म पिएचडी गर्ने, यिनीहरू तपाईँसँग डिएक्सनसँग सम्बन्ध हुँदैन। धेरै अधिकांश सरहरूले सोच्नुभयो होला, म अघिदेखि नै टोलाएर हेरिरहेको छु, मैले यहाँबाट बसेर हेरिरहेको छु, देवलाल गिरी सरले प्रोडक्ट सम्बन्धी लेखिरहेको छ, उहाँले मार्केटिङ प्लान सम्बन्धी लेखिरहेको छ। सम्पूर्ण सरहरूले के सोचिरहेको छ भने देवलाल गिरी सरले जस्तो लेख्न जाने त हुन्थ्यो, उहाँले जस्तो भट्टाउन जाने त हुन्थ्यो, तब त बल्ल यसरी हुने रहेछ। 100% पछाडि वही सोच रहे सब लोग, है कि नहीं? वही सोच रहे हैं कहाँ गर्न सक्छ हम, होइन? इतना गाह्रो रहेछ, जितना मुख से बोलता है हाथ से उतना लेख्न पड़ता है, कसरी गर्न सक्छु? असम्भव। They was surprising and they don't want to listen. They don't want to listen. They just doing what they want to doing. Today उहाँहरूको आजको रेस्पोन्सिबिलिटी के हो त भन्दाखेरि डिएक्सनको मिटिङमा बोलाएको छ, जम कुर्सीमा बैठते हैं, क्या कहते हैं वो देखते हैं, हो कि नहीं भन्ना? जो देखता है वो देखता है, करता नहीं है, हो कि नहीं भन्नुहोस् त? But I tell you, Devlal गिरीले जो गर्न सक्नु भएको छ उहाँको क्षमता हो, रामबहादुर तामाङले जो बोल्न सकेको छ उसको क्षमता हो, र त्यस्तै किसिमको क्षमता हरेक व्यक्तिसँग हुन्छ। हार कहिले पनि नखानुहोस्, कहिले पनि। Don't blame yourself because you are one of the human being. तपाईँ पनि एउटा मान्छे हो, एउटा छोरी मान्छे हो, एउटा छोरा मान्छे हो। तपाईँ कहिले पनि आफैलाई आफैलाई होच्याउन नखोज्नुहोस्, सबैभन्दा ठुलो गल्ती हुनेछ तपाईँको लागि। यो संसार खुल्ला छ तपाईँको लागि, सिक्नको लागि, कुछ हासिल गर्नको लागि तपाईँको लागि खुल्ला छ। तर मैले पनि डिएक्सनमा आएर मात्रै थाहा पाएँ है, मेरो लागि पनि खुल्लै रहेछ। मभन्दा तपाईँहरू धेरै भाग्यमानी छ। भाग्यको कुरा गर्ने हो भने आज तपाईँहरूलाई कुर्सीको अगाडि राखेर माइक समातेर उफ्रेर सिकाउने व्यक्तिहरू छ तपाईँहरूको लागि। जतिखेर म डिएक्सनमा आबद्ध भएको थिएँ त्यतिखेर मेरो अपलाइनले त मलाई त हेर्दै हेरेन, डायमन्ड हुँदासम्म पनि हेरेन। जोरबारमा ग्रुप कोही पनि थिएन। हाम्रो थापा सर एकचोटि उठ्नुहोस् त सर, उहाँ जेसिया कम्पनीमा हुनुहुन्थ्यो। उहाँ हामीहरू उहाँलाई एकचोटि जोरदारले सम्मान गरिदिनुहोस्। उहाँ र हामी चाहिँ नि कसेर चाहिँ नि जोरबारमा मिटिङ गर्दै हिँड्थेँ। Nobody asked me how to do DXN. Nobody teach me you do like this. कसैले पनि सिकाउन सफल भएन। हामी त्यतिखेर भनेको हामी सिडी हेर्थ्यौँ, विभिन्न ठाउँमा सेमिनार भएको ठाउँहरूको चाहिँ सिडीहरू, विभिन्न मान्छेहरूको चाहिँ एउटा सक्सेस हिस्टोरीहरू हेरेर हामी डुप्लिकेसन गर्न बाध्य थियौँ हामी। तर आजको दिनमा हजुरहरूलाई यसो गरेर अगाडि बढ्न सक्छ भन्ने व्यक्तिहरू आएर तपाईँहरू चाहिँ यदि भाग्यकै कुरा गर्ने भने है तपाईँहरू भाग्यमानी हुनुहुन्छ। बट don't believe यो भाग्य, तपाईँको भाग्यलाई पनि विश्वास नगर्नुहोस्। यदि भाग्य कोसँग छैन, कसको टाउको छैन, हात उठाउनुहोस् त। Who don't have a head? कोसँग टाउको छैन हात उठाउन सक्नुहुन्छ? नो, because किनकि सबैसँग टाउको छ। जोसँग टाउको छ त्योसँग भाग्य छ। भाग्यलाई टेस्ट नगर्नुहोस्। Don't believe other people what they doing. कहिले पनि विश्वास नगर्नुहोस् अर्को मान्छेले के गरिरहेको छ। That is his problem. आफैलाई आफैलाई विश्वास बनाउनुहोस्, आफ्नो क्षमता बनाउनुहोस् मित्रहरू। I don't know nothing about health, I don't know nothing about wealth, I don't know nothing about happiness. के तपाईँहरूलाई थाहा छ खुसी भनेको कहाँ मिल्दो रहेछ, कस्ता कुरोलाई खुसी भन्दो रहेछ? वास्तवमा मेरो खुसी भनेको के थियो जमानामा, हो कि भन्नुहोस् त? टन्न रक्सी र सुकुटी खान पायो भने मेरो खुसी त्यही थिएँ। सारा संसारै बिर्सिसकेँ मैले। नेपाली रेस्टुरेन्ट खोलेको थिएँ, बियर खाने ग्लास अर्कै, रक्सी खाने ग्लास अर्कै, सुकुटी सिद्धिएपछि के भन्छ अर्को आम्लेट, प्याज स्याज मिला के बनाता है ना जो अन्डे वाला आम्लेट भन्छ नि, त्यो चाहियो अरे बिहानदेखि बेलुकासम्म। हो कि होइन भन्नुहोस् त? If I don't change my mind, मैले आफ्नो यी कुराहरूलाई सुधार्न नसकेको भए आज म यो ठाउँमा छैन। यदि मैले आफ्नै भाग्यलाई, म त एकदम भाग्यमानी भन्न ठान्थेँ, म जहिले पनि भाग्यमानी ठान्थेँ आफूलाई, किनभने मसँग जोरबारमा 4वटा नेपाली रेस्टुरेन्ट थिए, साउ थिए के साउ है, साउ त साउ हो। जब म डिएक्सनमा छिरेँ साउ होइन रहेछ, कसैको बाउ रहेछ। The difference is the things that you want to health, you want to wealth, you want to have a happiness. The different thing is that how you want to be your life. How do you want to be life, your life to be passed. People say, a lot of people say the present is your life. The past is present. The past is a lesson. एउटा चाहिँ बितिसकेको कुरालाई चाहिँ हामी एउटा के को रूपमा लिनु पर्यो त भन्नुहुन्छ भने तपाईँ हामीले त्यसलाई चाहिँ एउटा पाठको रूपमा, पाठ बुझ्नुहुन्छ हजुरहरूले, पाठ इङ्ग्लिसमा लिसन भन्दो रहेछ, नेपालीमा पाठ। जो तपाईँले स्कुल पढ्ने बेलामा यो पाठ अर्को पाठ भन्नुहुन्थ्यो नि त, पाठ बितिसकेको कुरालाई चाहिँ पाठको रूपमा लिनु पर्यो तपाईँले। तपाईँ हो या म हो, छोरा मान्छे हो या छोरी मान्छे हो, कसैको बाउ हो या कसैको आमा हो, कसैको श्रीमती हो या कसैको गर्लफ्रेन्ड हो, but change your mind. You have to change your mind. You have to listen to the success people, what they doing. तपाईँ हामीले जब मैले जाँड रक्सी खाएको मान्छे थिएँ, यदि मैले डिएक्सन नपाएको भए सायद अघि हाम्रो देवलाल गिरी सरले भनेको जस्तै उपर पनि गइसक्थेँ होला। उपर नगएको भए पनि हस्पिटलमा बसेर दुख्ने बेलामा त हो नि आमालाई सम्झिने होइन, आया आमा आया आमा भनेर बस्ने त हो नि। के हजुरहरूले सम्झिनु भएको छ अहिले आमालाई? नेभर। 9 महिना आमाले पेटमा बोकेर हिँडेको त कसले सम्झिन्छ? हजुरहरू त ज्ञानी हुनुहुन्छ, सम्झिनु भयो होला। म त बेमानी थिएँ, केही पनि सम्झेन मैले। हेर्नुहोस्, मुखमा जे पाए त्यही हाल्थेँ, जे पाए त्यही बोल्थेँ। देवलाल गिरी सरले भन्नुभयो भने फुत्त ढुङ्गाबाट निस्किएको जस्तो बोल्छ केटाहरू अहिले, हो कि होइन भन्नुहोस् त? घरमा बाउ आमा नि छैन क्या, दिदीबहिनी दाजुभाइ पनि छैन क्या भने जस्तो बोल्नुहुन्छ साथीहरू। यहाँबाट बाहिर जानुहोस्, शब्द वही है सब लोगों का, क्योंकि पाठशाला उसी में से आया था, उन लोगों के पाठशाला में ऐसे ही सिखाता है। हो कि होइन सर मिस मेराहरू, हो कि होइन? होइन भने होइन भन्न सक्नुहुन्छ, तर अहिले भनेर फाइदा हुन्न। घरमा गएर आफै रियलाइज गर्नुहोस् है। धेरै मान्छेहरूले भन्ने गर्छ कि डिएक्सन गर्न सक्दैन। के नै गर्नुपर्छ र डिएक्सन गर्नलाई मित्रहरू? के गर्नुपर्छ मित्रहरू? जो हामी तामाको गाग्रीमा पानी भर्ने ठाउँमा थुन्सेमा पानी भरेछ। थुन्सेमा पानी भर्दाखेरि कहिले भरिन्छ? भरिन्छ मित्रहरू? नभर्ने भएको हुनाले डिएक्सन गर्ने भनेको त्यो थुन्सेलाई एउटा चाहिँ भर्न मिल्ने भाँडो चेन्ज गर्ने मात्रै हो है। तपाईँ हामीले 12 घन्टा कमाएको पैसा छ नि कसरी गइरहेछ भन्ने हजुरहरूलाई थाहा छैन है। एउटा स्टोरी सुन्नुहोस्, मेरो सक्सेस स्टोरी, सबैजनालाई काम लाग्छ है। I don't mean is you people are, a lot of people are rich here, कोही पनि धनी हुनुहुन्न यहाँ है। धनी त धनी हुनुहुन्छ, मनीको होइन हनीको है। हजुरहरू धनी हुनुहुन्छ हनीको है। त्यस कारणले डिफ्रेन्ट भर्खरै हाम्रो देवलाल गिरी सरले तपाईँहरूलाई मार्केटिङ प्लान दिनुभयो, फाइदा यसरी यसरी आउँछ। One thing I tell you, अचम्म लाग्नुहुन्छ तपाईँहरू। एउटा कथा बताउँ हजुरहरूलाई। हामीहरू स्कुलमा थिए, सरले के भन्नुभयो, एउटा कौवा आकाशमा उड्दा उड्दै, गर्भवती कौवा रहेछ अरे है। आकाशमा उड्दा उड्दै भ्याट्टै त्यो गुँड बनाउन नभ्याएर अन्डा पारिहालेछ कि उड्दा उड्दै, अन्डा चाहिँ फ्याट्टै तल भुइँमा झरेछ। मान्छेहरू हेर्दा हेर्दै bloody hell what is this, कौवाले अन्डा पार्यो, लेकिन किन फुटेन यो अन्डा? हेरेको जस्ता तस्तै थियो अरे, हो कि होइन भन्नुहोस् त? अनि एउटा सरले हामीलाई सोध्यो, अन्डा त फुटेन रहेछ केटा, अब यो के भयो? उहाँले भन्नुभयो, त्यो अन्डै होइन नि सर भन्ने। म आकाशबाट झर्दाखेरि फुटेको अन्डा होला त? हो सरहरू, कतिजनाले भन्छ हो भनेर, त्यो नफुटेको त्यो अन्डा होला त? सर मेरो टिचरले के भने यो अन्डै हे, भर्खरै कौवाले पारेको, तिमीले अन्डा होइन भन्न मिल्छ भनेको छ, हो कि भन्नुहोस् त? यो के भयो कि यो के भयो भनेर सोध्नुभयो। अब के भयो के भयो नि, अब अन्डा होइन भन्दा होइन भन्छ, हो भन्छ, के भयो के भयो नि हामीलाई थाहा छैन। सिम्पल छ, अचम्म भयो अरे। कसलाई अचम्म भयो? अन्डा देख्ने मान्छेलाई। मैले त देखेन, कौवाले माथिबाट अन्डा पारेको पनि भुइँमा नफुटेको नि मैले त देखेन, मेरो लागि अचम्म हो त? होइन नि त। अचम्मको कुरा मेरो लागि पनि भयो मित्रहरू। 14 वर्ष डटेर काम गरेँ मैले, सायद हजुरहरूले 12 घन्टा, I working 18 hours. I love very much money. मलाई पैसा अति मन पराउँछु है, त्यति म केटीलाई पनि मन पराउँदैन। जति पैसालाई मन पराउँछु त्यति म केटीलाई पनि मन पराउँदैन मित्रहरू। I tell you really serious, yes, 18 hours I work a day, every day 18 hours I working. मेरो स्यालेरी कति थियो थाहा छ? 5 वर्षसम्म त 500 रिङ्गेट। 5 वर्ष काम गरिसकेपछि 6 वर्ष लाग्ने बेलामा म काम गर्दिनँ, रिजाइन हान्छु भन्ने बेलामा 900 बनाइदियो। अनि जब म 7 वर्षको भएँ त्यो कम्पनीमा काम गर्दा गर्दै अचानक हाम्रो म्यानेजरको एक्सिडेन्ट भयो। म्यानेजरको एक्सिडेन्ट भएपछि उहाँको जब मैले ओभरटेक गर्नुपर्ने भयो र प्रडक्ट नलेजमा कम्पनीभित्र भएको प्रडक्ट नलेज सम्बन्धी मलाई सबै थाहा थियो। मैले नपढे पनि त्यसलाई अब एक्सप्लेन गर्न नजाने पनि मिक्स गर्न मलाई एक्सपेरियन्स भइसकेको थियो 7 वर्षसम्ममा। अनि मैले भने बोसलाई, I do this. मैले ह्यान्डल गरेँ प्रडक्ट सम्बन्धी मेसिनमा र मलाई सुपरभाइजर पद दियो। कति ठुलो है हेर्नुहोस्, सुपरभाइजर पद दियो। सुपरभाइजर पद दिँदाखेरि त म त तपाईँको त हेर्नुहोस् संसारको कोही पनि होइन, मै हुँ है। झन् ठुलो सम्झिन्थेँ, आमामामा ढोका खोलेर आउने बेला आउँछ नि, पहिला पहिला लुसुक्क छिर्दियो भने सुपरभाइजर पद दिएको त ओहो गेटमा आइपुग्ने बित्तिकै गरेर हिँड्ने के है, हेर न हेर त्यो नेपाली हिँडेको भन्थ्यो मलयहरूले, ओह कति ठुलो भएको यो भन्थ्यो के। 4जना केटाहरूलाई कामबाट निकालिदिएको, आइतबारको दिनमा त खुकुरी लिएर घेर्न आयो होस्टेलमा मलाई केटाहरूले, धन्दै मारेन। म त्यसै इलिगल, अनि पुलिस बोलाउन नि नमिल्ने होइन। अनि त्यत्तिकै फोन उठाएको जस्तो गरेर हलो हलो पुलिस फल्ना फल्ना ठाउँमा चोर आएको छ भनेर गफ लगाएर हटाइदिए ती मान्छेहरूलाई। अब बुद्धि त पुऱ्याउनै पऱ्यो नि होइन, आपत्ति पर्ने बेला बुद्धि आउँदो रहेछ के, अघि भन्नुहोस् त। त्यस्तो मान्छेलाई हेर्नुहोस्, जब मैले प्रोडक्ट सम्हाल्न सफल भएँ, बोसले भनेको थियो 3 महिनासम्म प्रोडक्टको चाहिँ कम्प्लेन आएन भने तँलाई म 3100 बेसी गरिदिन्छु भनेको थिएँ। 3 महिनासम्म कम्प्लेन आएन, मेरो बेसी 3100 भयो। वर्षमा 10,000 भन्दा कम दिने थिएन बोसले मलाई, 10,000 भन्दा कम। But they give us the money. Boss will give you money because you working. He don't give you money, he give your work money. तपाईँको कामलाई पैसा दिन्छ तपाईँको बोसले, तर तपाईँको बोसले दिएको पैसा तपाईँको कामलाई दिने भएको हुनाले तपाईँले त्यो काममा लगाउँदैन। तपाईँले आएको इन्कम तपाईँले काममा नलाउनुको मतलब तपाईँले सेभिङ गर्न सक्दैन रहेछ भन्ने कुरा मैले पनि रियाक्सनमै आएर थाहा पाएँ। हेर्नुहोस् है, कसरी थाहा पाएँ होला? 14 वर्ष यति डढेर लडेँ मैले केमिकल कम्पनीमा 14 वर्ष। नेपालमा मैले 9 वर्ष इलिगल काम गरेर जाँदाखेरि 9 लाखको एउटा घरेटी किनेको थिएँ। त्यसमा एउटा ब्लकले बनाएको छाप्रो थियो कि मेरो श्रीमतीले बहुत मन पराउँछ त्यो घरलाई है। पहिलोचोटि उसको नाममा पास गरिदिएको, तपाईँ नै हो मेरो राजा भन्यो मलाई। ल हेर्नुहोस् है, त्यस्ता झुब्रो किनिदिँदा पनि राजै भन्यो कि मलाई। ल हेर्नुहोस् है, यति माया गरेन मलाई, ल हेर्नुहोस् है, रातिको त कुरै छोडिदिनुहोस्, दिउँसो पनि छाडेन। हेर्नुहोस् है, जब मान्छेलाई बडा हाँस्नुभयो है, भेरी गुड। आज म तपाईँहरूको छ नि, अरू त होइन, एचआइपीसम्मको रोग त हाँसी हाँसी झारिदिन्छु म आज तपाईँहरूको। अरू त म सक्दैन, हाँस्नुपर्छ के। जब तपाईँ हाँसेपछि तपाईँको इम्युन सिस्टम बलियो हुन्छ। यस न कता गयो हाम्रो डबल डबल डायमन्ड हराइगयो नि अब। हेर्नुहोस्, इम्युन सिस्टम बलियो भएपछि तपाईँले रोगसँग लड्न सक्ने हो। यस न? खै त अलिक चर्को बोल्नुहोस् न, यस भन्नुहोस्, यस न? Very good. Ini macam baru lah. Okay, so मेरो श्रीमतीले बहुत माया गर्यो त्यो घरलाई, तर मलाई त थाहा छ नि यिनको पनि कम चलाएको छ त। घरलाई कहाँ माया गरे होला, मलाई कहाँ माया गरे होला, घरलाई माया गरेको नि हो कि होइन भन्नुहोस् त। 14 वर्षसम्म काम गर्दाखेरि त्यति किनेको घर त्यो ब्लक जस्ताको तस्ता के 14 वर्षसम्म है। अब कति वर्षदेखि बनाएको हो थाहा छैन, माथिबाट आकाशमा पानी पर्यो भने मेरो घरभित्र पनि त्यतिकै छिर्छ हेर्नुहोस् है। तर पनि मेरो श्रीमती very happy, very happy, she is very happy. त्यही भएर म आजसम्म नै उसलाई छ नि सबैभन्दा बढी प्यार गर्छु क्या, हो कि होइन भन्नुहोस् त। फेरि मुखले होइन, अन्दर से, अन्दर से है, दिलभित्रबाट। हेर्नुहोस्, आज यहाँ चाहिँ नि केही नरहेछ। म तपाईँहरूलाई हामी हिरो हिरोइनी बनिसकेको छ, तपाईँहरूलाई के थाहा हो कि होइन भन्नुहोस् त। फिल्म सुटिङ पनि गरेका छौँ हामीले त। हेर्नुहोस्, कहिलेकाहीँ देखाउँछु हजुरहरूलाई है, टाइम भयो भने है, कहिलेकाहीँ हाम्रो सरहरूले देखिसक्नु भएको छ। I like very much है, मेरो श्रीमतीलाई म जति माया गर्छु त्यति उसले मलाई माया गर्दैन होला जस्तो लाग्छ कि मलाई है। किन भन्नुहुन्छ भने ओहो यति राम्री त तपाईँहरूले पाउनुहुन्न। यहाँ मेरो श्रीमती ल्याएर उभियाइदियो भने कतिजनाले घाँटी तन्काउनुहुन्छ। हेर्नुहोस् है, हेर्नुहोस्, त्यहाँबाट मैले त्यो घर बनाउन सकिनँ। 14 वर्षसम्म 9 लाखमै सीमित रह्यो मेरो कमाइ। 14 वर्षको, 14 वर्षसम्म त मान्छेले के के बनाउँछ, के के बनाउँछ। बट I tell you, कौवाको अन्डा चाहिँ कहाँनिर झऱ्यो भन्नुहोस् न, कहाँनिर झऱ्यो भन्नुहोस्, भन्नुहोस् न, कहाँनिर झऱ्यो सर भन्नुहोस् न हजुरहरूले।
कहाँनिर झऱ्यो सर?
डिएक्सनमा झरेछ। अचम्म के भयो त भन्नुहुन्छ भने 3 वर्ष कसिएर डिएक्सन गरेको थियो। हेर्नुहोस् है, 98 लाखको घर 1 रुपियाँ ऋण नगरिकन बनाउन सफल भयो क्या मैले। हेर्नु, इसको कहलाता है MLM business. Walaupun saya tak ada sekolah, saya boleh berjaya. Yes or no? Very good. बाटोफारले अब सिक्छ हेर्नुहोस् है कुरा। तपाईँसँग गर्ने एनर्जी हुनुपर्छ, तपाईँसँग बोल्ने एनर्जी हुनुपर्छ। देवलाल गिरी सरले जस्तो लेखाइ पढाइ भएको सरहरू हुनुहुन्छ भने नबोल्नुहोस्, लेख्दा हुन्छ। यदि म जस्तो टेक्नोलोजी हाई भएको मान्छे छ भने बढी बोल्नुपर्छ। हेर्नुहोस् है, दुई किसिमको मान्छे हुन्छ नि त, यस न हो कि होइन दिदीबहिनीहरू? We are two kind of people. Somebody have a high technology, somebody have a low technology. If you have a high technology, you use your high technology. If you have a low technology, you use your low technology. If you use your technology, if you have a technology, you must use whatever, however, जस्तो सुकै होस्, तपाईसँग भएको ज्ञान भनेको प्रयोगमा ल्याउनुपर्छ मित्रहरू। अधिकांश सरहरूले छ नि पूजा गरेर राखेको छ घरलाई, यो टाउकोलाई छ नि इतना पूजा करता है, उतना तो हम भगवान से भी नहीं करता है। दिनदिनै कोरेको छ, कोरेको छ, अलिकति पसिना आएपछि पुसेको छ, पुसेको छ, अलिकति ज्वरो आएपछि त एमसी लिएकै छ, एमसी लिन्छ तर 99 खान जान्छ, हो कि होइन भन्नुहोस् त। एकजना बहिनीलाई फोन गरेको, बहिनी के भयो? ज्वरो आएर दाइ झन्डै मरेन। किन आउनु दिएको त त्यो ज्वरो मर्न आँट्ने लागि? आउनै नदिनुहोस्, ढोका बन्द गर्नुहोस् भनेको। जस्तो रामबहादुर तामाङले बोल्यो त्यस्तै रहेछ। ल हेर्नुहोस् है, ज्वरो कहाँनिर आएको रहेछ थाहा छ तपाईँहरूलाई? बताइदिनु पर्यो।
कहाँनिर सर भनेर सोध्नुहोस् न त। Very good. यस्तो विद्यार्थी त मैले हेर्नुहोस् जमानामा पनि पाइनँ के, यस्तो ज्ञानी विद्यार्थी हुनुहुन्छ तपाईँहरू, सबै कुरा सिक्नुहुन्छ। ल ग्यारेन्टी तपाईँहरू पातु पहाडमा त कतिजना डायमन्ड हुने हो I don't know. हेर्नुहोस् है कति हुन्छ कति हुन्छ। ल हेर्नुहोस् फेरि एकचोटि भन्नुहोस् त कहाँनिर आएको रहेछ सर भनेर। हेर्नुहोस् बहिनीको घरभित्र कम्पनीमा आएन तपाईँको मेम्बर त भनेर एउटाले फोन गरेँ। मैले बहिनीलाई फोन गर्नुपर्ने कर्तव्य दाजुको हो कि होइन भन्नुहोस् त। फोन गरेको त किन नगएको कम्पनी, ज्वरो आएर किन आउन दिएको त भनेको चुपो लाएर बसी। हुन त अब घरभित्र आएको रहेछ, त्यही भएर ल बहिनीलाई त के भएर रहेछ ज्वरो सोरो नाप्नु पर्यो। अघि हाम्रो डबल डायमन्ड सरले भनेको जस्तै एन्ड्रोजी जिएल पाउडर खुलाउनु पर्यो। म त डायमन्ड मान्छे, अब डक्टर भनेर जानु पर्यो बहिनीलाई भनेर गएको त ढोका हान्छु खोल्दैन। अनि किन खोल्दैन यिनी त गइसकेको छ कि हस्पिटल भनेर क्लिनिक भनेर कल गर्छु त फोन फेरि भित्रै बज्छ। अनि छिटो खोला, नखोल्ने भए फोडिदिन्छु तिम्रो ढोका भनेको बोयफ्रेन्ड त ज्वरो बनेर भित्र आइसकेको। तर 30 रिङ्गेट तिरेर क्लिनिकमा गएर एमसी बनाएर ल्याउनु भयो रहेछ। तर त्यसलाई पनि गलत भन्नु चाहिँ हुँदैन है, उसले मन परेको थियो र उसको टेक्नोलोजी त युज गर्यो नि त, हो कि होइन भन्नुहोस् त? टेक्नोलोजी युज भयो कि भएन मित्रहरू? तपाईँसँग भएको टेक्नोलोजी युज गर्नुपर्छ। Any time any place whatever you want to do for तपाईँले पाउनको लागि तपाईँको टेक्नोलोजी युज गर्नुहोस् सरहरू। तर in DXN you have to use in based on success, based on system, सिस्टममा फलो गर्नुहोस् मित्रहरू है। मलाई थाहा छैन, यसरी मलाई लेख्न आउँदैन है, डिएक्सनमा के गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ। के के थाहा छ सर तपाईँलाई भन्नुहोस् न त?
के के थाहा छ सर?
मलाई सबै कुरा थाहा छ। अधिकांश सरहरूले अहिले भन्दैन म तपाईँहरूलाई के के थाहा छ भनेर, सबै थाहा छ मलाई। सबै भन्नाले त सबै पर्यो, गनेर साध्य हुन्छ र? हुँदैन नि त होइन। I tell you later, एकछिनपछि है त। तपाईँको हेर्नुहोस्, अधिकांश सरहरूलाई तपाईँहरूले मेम्बर बनाउँदाखेरि जोइन गर्न मानेको छ त? छैन। यो छ ऊ छ भन्छ। अनि मेम्बर बनाउन जाने साथीहरू के भन्नुहुन्छ? तिनचोटि गइसक्यो मानेन, बेकारमा समय खेर मात्रै गयो मेरो। अन्त हात पुस्दै आउँछ। हात किन पुस्दो रहेछ थाहा छ? खाली भयो भनेर। मेम्बर बनाउनु गयो मानेन, फर्केर आउने बेला हात पुस्दै आउँछ है। अनि के भयो? मानेन, खत्तम रहेछ त्यो मान्छे, जति भन्दा पनि मानेन भन्छ। हेर्नुहोस्, डिएक्सनमा छ नि यो रामबहादुर तामाङ छ नि, आफ्नै दाइले डिएक्सन गरौँ भनेर 3 वर्षसम्म लखर्दाखेरि छ नि, दाइलाई 99 बियर 2+% सुकुटी अन्डा भुकुटी सबै खुलाएर जहिले पनि वापस पठाइदिने के इप्पो। दाइ इप्पोबाट भाइलाई डायमन्ड बनाउने भनेर आउने, भाइले चाहिँ नि रक्सी जाँड खिलाउने सुकुटी बनाउने। जानुहोस्, 3 वर्षसम्म हाम्रो गेम खेल्दै बस्यो। दाइले नछोड्ने, मैले नमान्ने, बस। हजुरहरूमा पनि त्यही भइरहेको छ, मसँग पनि आजै भइरहेको छ। तर म त आफै त्यस्तो भएको कारणले मैले रियलाइज गर्छु। जब एउटा मान्छे मान्दैन त रामबहादुर तामाङ सरासर घर जान्छ, आइना हेर्छु है, कि यहाँनिर पनि रहेछ एउटा आइना है, आइना हेर्छु, ए मिस्टर what happen. आइना हेर्न सिक्नुपर्छ। हेर्नुभएको छ कतिजनाले आइना? हजुरहरूले हेर्नुहुन्छ आइना, तर 32 पानाको आइना हेर्नुहुन्छ, जुनमा अनुहारै देख्दैन त्यो आइनाले त त्यो बताउँदैन तपाईँलाई। हेर्नुहोस् है, जब तपाईँलाई समस्या आउँछ कसलाई सोध्ने? किसको बताएगा आपका समस्या? तपाईँसँग समस्या आउँछ, तपाईँको डाउनलाइन मान्दैन त कसलाई सोध्ने? म चाहिँ एउटा आइडिया दिन्छु, तपाईँ आफैले आफैलाई सोध्नुपर्छ। कहाँ गएर सोध्ने? आफैले आफैलाई। बाटोमा उभिएर हुँदैन, घरमा गएर आइना हेर्नुहोस्, तपाईँको अनुहार टु अनुहार जुटाउनुहोस्। मैले गरेको काम है, म सोध्छु, ए mister Rambahadur Tamang, what happen? Problem है, what's the problem? They don't want to join me, they don't want to join me.
पहिलाको कुरा सोच गर्नुहोस्। तैँले चाहिँ के गरेको थियो र दाइलाई सधैँ इप्पो पठाएको होइन, अनि मैले झसङ्ग याद आउँछु दाइलाई इप्पो पठाइदिएको है, दाइ आउँछ पठाइदियो, कुछ खिलाता है उसको भी समय नहीं होता है, उसको भी वापस भेज देता है। Yes or no? अनि 3 वर्षसम्म कहाँबाट पाओस् त, हो कि होइन भन्नुहोस् त? पाए त पाएन। आज मेरो दाई आरजिजिएल खाएर इन्टेलिजेन्ट नभएको भए मैले अझै पनि डिएक्सन पाउँदैन। जब आरजिजिएल खाइँदैन तपाईँको स्वास्थ्य राम्रो हुन्छ। जब स्वास्थ्य राम्रो भएपछि विविध किसिमको आइडिया पलाउँछ तपाईँको दिमागमा। मेरो दाइले एउटा आइडिया निकालेछ। 2010 जनवरीको 17 तारिक जोरबारमा होटेल मलेसियामा सेमिनार भएको, उहाँले मलाई भन्नुभयो रेस्टुरेन्टमा आएर आज मलाई रक्सी खान भन है भन्यो। ल भन्दैन त नि, मेरै रक्सी बाँच्छ, पाहुना रिसायो, के जोगियो, माना जोगियो, हो कि भन्नुहोस् त भनेर दाइले नखाएको रक्सी चाहिँ नि म अरूलाई बेच्छु, पैसा आउँछ नि त होइन, because I love money होइन। त्यहाँबाट के गर्यो, उहाँले भन्नुभयो म यसपालि तसँग रक्सी खान आएको होइन, म घर जाने भएँ। डिएक्सन गरेको आइएमई कम्पनीमा काम गर्नुहुन्थ्यो मेरो दाइले, डिएक्सन गरेको आइएमईले मलाई घर पठाउने भए, रिजाइन हान्नु छ त 9-10 वर्ष भइस् घर नगएको, बुवा आमालाई केही सामान पठाउँ हिँड सपिङ गर्न भन्यो। दाजुभाइ मिलेर सपिङ गर्न गएँ, गएको थिएँ। सपिङ त कहाँ रहेछ भन्नुहुन्छ भने यस्तै होटेलभित्र रहेछ। लगेर टुक्लुक्क बसाल्यो। हेर्नुहोस् है साथीहरू, अघि उहाँहरूले मिलाएको जस्तै मिलाउँदा मिलाउँदा त मेरो त मोड त 3 चोटि चेन्ज भइसक्यो त्यहाँनिर। मोड कसरी 3 चोटि चेन्ज भयो भने जहाँ रक्सी टन्न खाने बेला थियो मेरो त्यतिखेर, उसले ल्याएर थुकथुक्क त्यहाँ बसाल्यो, यहाँ केटाहरूले के के गर्यो के के गर्यो थाहा भएन। त्यतिखेर यति बोर लागेन मलाई रक्सी खान मन लागेर मुख सुकेर होइन है त्यहाँ बसेँ। अहिले साथीहरू कसैलाई त्यस्तो हुँदै होला है, त्यहाँ पछाडितिर साथीहरूलाई चाहिँ कल कल लगाइरहेको छ कि कतिखेर जाउँ र 99 होइन। मलाई त्यस्तो भयो हेर्नुहोस्, मलाई भएको कारणले है भएको छैन, जसले हात हलाउँछ त्यसलाई त 100% हो। त्यस कारणले सर मिस म्याडमहरू, the problem is here. 3 चोटि मोड चेन्ज भयो। सुरु गर्नुभयो उहाँहरूले, डान्स सान्स देखाउनु भयो, मलाई पनि रमाइलो लाग्यो। जाँड खाने मान्छेलाई रमाइलो हुन्छ नि त डान्सहरू, हो कि भन्नुहोस् त। रमाइलो भयो एकछिनपछि। एकछिनपछि मान सम्मानको कार्यक्रम भयो, अघि जस्तै सबैलाई फुलमाला लगायो, मेरो दाइले पनि माला पायो, मैले चाहिँ केही पनि पाएन है, मलाई दुःख लाग्यो। महेश खत्रीलाई कतिजना चिन्नुहुन्छ? Double diamond Mahesh Khatri, Double diamond Mahesh खत्रीको पालो आयो, त्यतिखेर उहाँ भर्खरै एसडी हुनुहुन्थ्यो।
Mahesh Khatri.
चट्ट देखियो, DXN is the best, health wealth and happiness we will get. मित्रहरू, मेरो एक महिनाको तलब हिरो होन्डा। उहाँले उहाँको मोटरसाइकल चाट्ट भित्तामा देखाउनु भयो। अनि म मलेसिया आएको चाहिँ नि 2.5 वर्ष भयो, रामबहादुर तामाङ 16 वर्ष। मैले एउटा केही पनि किन्न सकेको छैन, अघि नै भने हजुरहरूलाई, हो कि होइन भन्नुहोस् त। त्यो मेरो घर जस्तो किनेको छ त्यस्तै कि आकाशबाट पानी पऱ्यो भने त्यस्तै झर्छ होइन, सबै अर्काको घरमा भाग्नुपर्छ, पानी नपर्दा मैले मेरो घरमा सुत्ने हो, हो कि होइन भन्नुहोस् त। सोचाइ छैन। मलेसियामा 4वटा रेस्टुरेन्ट छ, कमाइरहेको छ, हजारौँ पैसा लाखौँ पैसा कमाइरहेको छ, घरको बारेमा सोच्ने मसँग दिमागमा एनर्जी छैन मित्रहरू। त्यो धेरैभन्दा धेरै साथीहरूलाई यो भइरहेको छ, त्यस कारणले रियलाइज गरेको मैले तपाईँहरूलाई त्यही कुराबाट बिउजाउन खोजेको मैले है। जब मैले महेश खत्रीले त्यो देखायो, मोटरसाइकल देखाएपछि मलाई फेरि मुड चेन्ज भयो, अर्को मुड आयो। ब्लडी हेल, महेश खत्री भर्खरै 2.5 वर्ष, एक महिनाको इन्कम यस्तो, उसको सम्मान त्यस्तो, म 14 वर्ष भइसक्यो केही पनि छैन, म कस्ता मान्छे। अघि भर्खरै बिहानसम्म मात्रै मै हो 4वटा रेस्टुरेन्टको साउ, मै हो, I am the champion भन्थेँ मैले, मभन्दा कोही पनि छैन भन्थेँ। डिएक्सनको सेमिनारमा गएको म त नालीको किरा भन्दा पनि बराबर भयो होइन। म भनेको त केही पनि होइन रहेछ भन्ने कुरा मैले थाहा पाएँ, किनभने म पनि त मान्छे हो नि, हो कि भन्नुहोस् त। मेरो दाइले आरजिजिएल खाएर लगाएको आइडिया फ्यान्टास्टिक भयो। त्यो दिनमा कतिखेर घर जाउँ भन्ने कुरा भयो, रक्सी खानु होइन, अब छोडिदिन्छु म रक्सी सक्सी सबै छोडिदिन्छु। त्यही दिनबाट मैले रक्सी छुन छोडिदिएँ। हेर्नुहोस्, कति दिन त बिरामी पनि भयो, त्यही दिनबाट छट्ट छोडेर होइन? फेरि रेस्टुरेन्टमा माथि जाउँ भने दुनियाँले खाइरहेछ, साउजी आउनुहोस् आउनुहोस् एक प्याक लगाऊँ भन्छ। फेरि मान्छे त साउजी हो नि, यिनी मच्याम साउजी साउजी एक प्याक लगाऊँ भन्छ। केटाहरूले सुकुटी पिरो पिरो सुकुटी र रक्सी खाएको देखेर मेरो रोयल चुइन्छ। अब त त्यो डिएक्सनको मान्छेको कुरा सुनेर घरिघरि त्यही कानमा गुन्जिन्छ फेरि, हो कि भन्नुहोस् त? म सफलता हुनैपर्छ मित्रहरू भन्ने मेरो अति कठोर लिएँ मैले। आज म डिएक्सनमा सफलता नभए पनि छोड्दैन, जे गर्नुपर्छ म गर्न तयार छु। श्रीमतीलाई भने म माथि चढ्दैन, एक तला माथि हुन्छ नि त नेपाली रेस्टुरेन्ट होइन, म माथि चढ्दैन। महिनावारी खाना पुऱ्याउनु पर्थ्यो, मोटरसाइकल स्टार्ट गर्ने तलै बस्ने, श्रीमतीलाई खाना तल झार भन्ने, माथि गएपछि खाएको देख्छ कहाँ सक्ने धान्न, हो कि होइन भन्नुहोस् त? सक्दै सक्दैन के धान्न, हेर्नुहोस् कदापि सक्दैन। मोटरसाइकलमा चढ्दै खाना पुऱ्याउँदै, अनि मलाई खाना पनि श्रीमतीले कोठामै ल्याइदिन्थे, होइन गर्नु गऱ्यो तपाईँले, के के नै हुने हो यति साह्रो गर्ने, अलिअलि त खानुहोस् न भनेर, तिमी त खत्तम रहेछ, नखाऊ भन्नुपर्ने झन् खाऊ भन्छ, होइन के तपाईँको अनुहार झन् झन् सुक्दै गयो भनेर। अरे यार मेरो अनुहार सुके पनि तिम्रै श्रीमान हो नि, किन चिन्ता गरेछ, एक दिन त राम्रै होला, हो कि होइन भन्नुहोस् त? आरजिजिएल खाँदै गए, आरजिजिएल खाँदै गए, परिवर्तन हुँदै जाँदो रहेछ। आजको दिनमा छ नि ओरिजिनल सक्ने हो नि त, हो कि होइन भन्नुहोस् त? छ हजुरहरूसँग यो मेरो यो इमान्दारीको पेस्ट्री हो डिएक्सनमा, हेर्नुहोस् है इमान्दारीको। अब यहाँबाट 50% भयो क्राउन डायमन्ड, यस नो? अब फेरि यताबाट छ नि यहाँसम्म आएपछि त फेरि यस्तो हो कि होइन मित्रहरू? सकिन्छ त्यसो गर्न?
सकिन्छ।
100% सकिन्छ। तपाईँको बानीलाई सुधार्नुहोस्। अघि डबल डायमन्ड सरले भन्नुभयो कुनै पनि काम गर्नको लागि तपाईँले खराब गर्ने बानी हुन्छ मान्छेको, त्यो बानी सुधार्नुहोस्। मैले यो बानी सुधारेर म यो ठाउँमा आइपुगेको हो। आरजिजिएल भनेको हामीले जतिको आरजिजिएल त सायद देवलाल गिरी सरले पनि खानुभएको छैन होला। म अझै पनि 12 जोडी खान्छु प्रत्येक दिन। र स्पिरुलिना भनेको यो छ नि, स्पिरुलिना भनेको मेरो 20 टब्लेट हो दिनको, 10 बिहान 10 बेलुका, हेर्नुहोस् है। अनि यी कुराहरू त कोडिबियन जुस यस्ता किसिमको पेय पदार्थहरू भनेको त प्रशस्तै हो है। डिएक्सनमा सफलता हुनको लागि तपाईँले मार्केट चेन्ज गर्ने भनेको छ, तपाईँको मार्केट चेन्ज गर्न अति आवश्यक छ। तपाईँले जे पनि चाहिन्छ, भर्खरै हाम्रो लिपस्टिकको बारेमा कुरा गऱ्यो नि हजुरहरूलाई, वा यिनी लिपस्टिक माया महल त माया महल तथापि बागुस जुगा एकदम महँगो छ, तर राम्रो हजुरहरूको छ नि दिदीबहिनीहरूलाई लजाएर हुँदैन। लिपस्टिक, पाउडर, विभिन्न किसिमको कस्मेटिक प्रसाधनहरूले भनेको तपाईँहरूको पाठे घरलाई समस्या पार्ने हो। हेर्नुहोस् है, हाम्रो दुईवटा घर हुन्छ, एउटा आउने घर, एउटा बस्ने घर। आउने घरलाई पाठे घर भनिन्छ, बस्ने घरलाई के भनिन्छ? बिल्डिङ भनिन्छ है त। त्यस कारणले दिदीबहिनीहरूले अति आवश्यकता, तपाईँहरूले जे चेन्ज नगरे पनि नगर्नुहोस्, तर कस्मेटिक प्रसाधन जो तपाईँहरूले प्रयोग गर्नुहुन्छ त्यो टोटली चेन्ज गर्नुहोस्, टोटली चेन्ज गर्नुहोस् है। स्वास्थ्य सम्बन्धी मलाई केही पनि थाहा छैन, तर पनि मलाई थाहा छ तपाईँहरूले त्यसले बिगार्छ। मेरो श्रीमतीलाई म प्रयोग गर्नै दिन्न लिपस्टिक त I don't like है। हजुरहरूले एकदम राम्रो लाउनु भएको छ, मैले लाइक गर्छु तपाईँहरूलाई है। मेरो श्रीमतीलाई लाउन दिन्न भन्न खोजेको मैले है, सरी, अन्यथा नलिनु होला है। आरजिजिएल हाम्रो देवलाल गिरी सरले भनेको जस्तो अरू कुरा नसके पनि आरजिजिएल चाहिँ जहिले पनि प्रत्येक दिन रेगुलर तपाईँको डोसेसमा खानुहोस्। तपाईँले कतिको सक्नुहुन्छ लाइफ चेन्ज गर्नको लागि। किन थाहा छ? मसँग रिजल्ट छ। सुन्नुहुन्छ? सुन्नुहुन्छ? के रिजल्ट हो सर भन्नुहोस् न त। यति ज्ञानी विद्यार्थी त कहाँ खोज्ने होला मैले? ल हेर्नुहोस् त, जे सोध्नु भन्यो त्यही सोध्ने। ल हेर्नुहोस्, हेर्नुहोस्, यति पोजिटिभ गर्छ कि यो कुराले है। पहिला पहिला मैले मेरो श्रीमतीलाई छ नि, ऊ जहाँबाट आए पनि, उठेर आए पनि, नुहाएर आए पनि, काम गरेर आए पनि, खाना बनाए पनि गएर छस्स जिस्काउनु मन लाग्छ नि त आफ्नो श्रीमतीलाई होइन? हो हेर बुढी, अझ त तिमी त साह्रै चुहाक देखेछ है, अझ साह्रै चुहाक देखेर भनेन नि उही उही गर्छु कि मैले त। तपाईँको त गाउँघरको आइमाई त हो है, हातमा जे छ त्यसैले हाल्ने गएको थिएँ। हजुरहरूलाई थाहा चाहिँ छैन, सिलोडा प्रयोग गर्नुभएको छ? सिलोडा खुर्सानी पिस्ने मसला पिसिरहेको बेलामा जिस्काएको धन्दै टाउको फुटालिदिएको, खतरा हुन्छ। संस्कृति हेर्नुहोस् है, संस्कृति सिलौटोले हान्न खोज्छ पा, ल मार्यो। त्यहाँबाट मैले जिस्काउनु छोडेको मेरो बुढीलाई है। अब फेरि डिएक्सनमा आएपछि जिस्काउनु थालेछु फेरि। हेर्नुहोस् है, हेर्नुहोस्, डिएक्सनको प्रोडक्ट खाएर ठ्याक्क 6 वर्ष 8 महिना भयो मैले है। आजभोलि चाहिँ त्यो जिस्काएको याद आयो। पहिला पहिला त यी मान्छे त दिमागै थाहा थिएन, श्रीमानलाई माया गर्न पनि जान्दैन थियो, अहिले कतिको जाने रहेछ भनेर मैले टेस्ट गरेँ कि फेरि टेस्ट गर्न मन लाग्यो मलाई है। अस्ति हामी इपो गएको थिएँ होइन, 5 स्टार होटेलमा 9 तला माथि बसेको थियो। हेर बुढी, यस्तो खतरा बेड थियो फेरि बुढाबुढीको हनीमुन, हेर्नुहोस् है, यस्तो खतरा थियो कि यस्तो खतरा, ओहो। हेर्नुहोस्, जान त जहाँ पनि गएँ, भियतनाम पनि गएँ, चाइना पनि गएँ श्रीमतीलाई लिएर हनीमुनको लागि होइन। त्यो दिन म त स्पेसल टेस्ट गरेको कि मैले है। अब फेरि सोध्नुहोस् न त के टेस्ट गर्नुभयो सर भनेर, फेरि सबै हाँस्नुभयो। प्रश्न सोध्नुहोस् न त एकैचोटि है त। मैले टेस्ट गरेँ, के टेस्ट गर्नुभयो त सर भन्नु के? मैले फेरि त्यसरी नै जिस्काएँ मेरो श्रीमतीलाई। हेर्नुहोस्, हेर बुढी, आजको 5 स्टार होटेलमा त तिमी त कस्तो चहक देखेको, we we गरेको, खिस्स मुस्कान दिए यार। ल होइन, आज त केही पनि नभएर नहानेको हो क्या भन्न हाने के। हुन त होटेलमा केही पनि थिएन है, पुरा अब भरे बेलुका डिनरमा जाने भनेर रातो सारी बेच्दै थियो कि उनले है। सारीले हान्न त भएन के अरे होइन, फुस्किहाल्छ नि। अनि मैले तिमी त यस्तो चुहाक देखेछ, उही उही गरेको त खिस्स मुस्कान दिँदा त बाबरे मेरो दिलमा त भरर। हेर्नुहोस्, यस्तो राम्रो फुल फुल्यो के मेरो दिलमा है। अनि जवाब कस्तो आयो हेर्नु न, फेरि श्रीमतीबाट कस्तो जवाब आयो थाहा छ तपाईँहरूलाई? कस्तो आयो सर भनेर सोध्नु न त, सोध्नुहोस् त कस्तो जवाब आयो भनेर। अब मेरो श्रीमतीको जवाब हजुरहरूलाई सुन्न मन लाग्ने खत्तम छ क्या तपाईँहरू। र पनि सोधिहाल्नुभयो, तपाईँहरू ज्ञानी हुनुहुन्छ भने मभन्दा ज्ञानी हुनु पर्यो नि होइन, बताइदिइहाल्छु ल है। यस्तो पोजिटिभ कुरा गरेँ कि मेरो श्रीमतीले है, जिन्दगीमा त्यस्तो कुरा सुनेन उनले त। मैले गाना पनि याद आएको थियो कि त्यसको त, लभ सङ के है। के भन्यो भने खासै म राम्री होइन, हजुरको मलाई हेर्ने आँखा चाहिँ राम्रो हो कि भने कि। ल हेर्नुहोस् त, पोजिटिभ हो कि होइन? प्रोडक्ट खाएको छ, नत्र यस्तो जे पाए त्यसले हान्ने मान्छेले मलाई मैले जिस्काएको थाहा पाएर उनले पनि त्यस्तै जवाब दिन सक्यो नि त। पोजिटिभ छ कि छैन मित्रहरू? The change, the people changing like this. हेर्नुहोस् है, यदि हजुरहरूको श्रीमानले हजुरहरूलाई यस्तो किसिमको खुसी दिन चाहनुहुन्छ भने प्रोडक्ट खिलाएर मात्रै जिस्काउनुहोस् है फेरि, नत्र आजभोलि त हुन त पाउँछ, छोरी मान्छेले नि हेलमेट पाउँछ, सुत्ने बेला पनि हेलमेट लाउनुपर्छ हेर्नुहोस् है, नत्र त बर्बाद हुन्छ। आरजिजेल नखिलाएको मान्छेको त कुनै ब्यालेन्स हुँदैन के, कसेर पनि हान्न सक्छ, बिस्तारै पनि हान्न सक्छ के, हो कि होइन? पुग्नभन्दा बढी हान्न पनि सक्छ, थोरै हान्न पनि सक्छ फेरि, हो कि होइन त? त्यस कारणले we have to follow the system, anything else we have follow the system. मेरो श्रीमती र म त अहिले बोयफ्रेन्ड र गर्लफ्रेन्ड जस्तो हो हेर्नुहोस् है। अब के गर्ने, डिएसमा तक्मे बुढो भइहाल्यो इमान्दारको पेस्टिकले, अर्कीलाई आँखा मारौँ भने आमा समूहले छोड्दैन हेर्नुहोस् है। र पनि सिस्टममा हुँदैन, त्यो बिना सिस्टममा जान्छ, हो कि होइन भन्नुहोस् त। अब आफ्नैलाई बेला बेलामा गर्लफ्रेन्ड बनाएर घुमाउने, कहिलेकाहीँ बेला बेलामा श्रीमती बनाएर घरको काम गर्न लगाउने होइन, दुवै भएन त। ल हजुरहरू बिहा नभएकोहरू हात उठाउनु त कतिजना हुनुहुन्छ? सबै खत्तम रहेछ तपाईँ। कस्तो एउटा बुढी पनि बिहा गर्न नसकेको त, केही नै गर्न सक्नुहुन्छ हौ, बर्बाद भयो गाँठे।
श्रीमती भए पो दुई किसिमको हुन्छ, गर्लफ्रेन्ड त सबैसँग होला, गर्लफ्रेन्डलाई बुढी बनाउन मिल्छ, बदमास भन्छ त्यस्तो मान्छेलाई त, हो कि होइन भन्नुहोस् त। त्यस कारणले base on system, anything else we have to follow the system. डिएक्सनमा धेरै किसिमको सिस्टम छ। 14 वर्ष र 3 वर्षको इन्कम त मैले हजुरहरूलाई बताइहालेँ, हो कि होइन भन्नुहोस् त। मेरो 41 वर्षको उमेरसम्म मैले कसैले पनि सम्मान गरेको देखेको थिएन मलाई, हेर्नुहोस् है। तर आजको दिनमा क्राउन डायमन्ड भए, म जहाँ गए पनि छ नि मलाई सम्मान छ। आज हजुरहरूले पनि गर्नुभयो, धेरै धेरै धन्यवाद होइन। र अस्ति म अलस्तर भन्ने ठाउँमा गएको थिएँ। अलस्तरमा बोलायो, कम्पनीले पठाउने, डिएक्सन कम्पनीले अलस्तरमा गएर तपाईँको सक्सेस स्टोरी सुनाउनु भन्ने, मैले यही कुरा सुनाएँ। के सुनाउनु छ र अरू होइन, जाने भए सुनाउने, मैले गरेको काम त सुनाउनु त हो नि होइन। श्रीमतीसँग गरेको काम समेत सुनाइदिएँ। ल बाबा, त्योभन्दा बढी पोजिटिभ होला त सुनाउनुहुन्छ हजुरहरूले? कहिले श्रीमतीसँग ख्यालटटा गरे भए पो हेर्नु न, नेपालबाट श्रीमतीले फोन आयो भने अँ भन किन फोन गरे, पैसा चाहियो त होला नि, फल्ने रुख छ यहाँ, छिटो राख यहाँ पैसा छैन भन। केटीले फोन आयो भने एकछिन बोल न, तिमीसँग बोल्न मन लागेर कस्तो मन लाग्छ, पैसा भनेको त तिमीले नि कमाइरहेको छ मैले नि कमाइरहेको छ नि, एकछिन बोल न कस्तो बोल्न मन लाग्छ, मुहान जस्तो हो कि होइन भन्नुहोस् त। समस्या हेर्नुहोस् है, सबैभन्दा ठुलो समस्या भइरहेकै छैन सरहरू। कसैले त अर्काकै श्रीमती उडाइदिएको छ होइन, कसैले अर्काकै श्रीमान उडाइदिएको छ। श्रीमान उडाएको पनि देखेको छु है मैले दिदीबहिनीहरू, छ कि छैन भन्नुहोस् त। फेयर कुरा हो नि, हो कि होइन भन्नु त। छोरा मान्छेको नि गल्ती छ, छोरी मान्छेको पनि गल्ती छ, किनभने दुवैजना माइन्ड भएकै जात हो, हो कि होइन भन्नुहोस् त। तर छोरा मान्छेलाई छोरी मान्छे पनि चाहिन्छ है, चाहिँदैन त? कति छिटो चाहिन्छ भन्नुभयो। छोरी मान्छेलाई पनि त छोरा मान्छे चाहिन्छ नि, हो कि होइन भन्नुहोस् त। छोरी मान्छे लजालो हुन्छ के, हो त भनिसकेको छ अघि नै, मनभित्र के कति छिटो हामीभन्दा छिटो भन्छ उहाँहरूले, चाहिन्छ सर भनिसकेको छ, तर मुखबाट निस्केन, यति चाहिँ भएको थियो कि। छोरी मान्छेको मुख हातपत्त खोल्दैन नि, त्यही भएर बिजनेसमा अलिक स्लो हुन्छ। डिएक्सएन बिजनेसमा मुख नै दोकान हो होइन, मुख नै दोकान हो, खोल्नुपर्छ हजुरहरूले। लिपस्टिक लगाएको छिस्सा हाँसिदिनुहोस् न, दाँत माझ्नुहोस्, खैनी नहाल्नुहोस् होइन, बिस्कुट धेरै नखानुहोस्, दाँत कुहिन्छ, हो कि भने त बुढी देखिन्छ, बुढी देख्यो भने त श्रीमानले त के अरू केटाहरूले पनि हेर्दैन, हो कि भन्नुहोस् त। धेरै परिवर्तन छ कि मित्रहरू, धेरै परिवर्तन छ डिएक्सनमा लागेपछि। हेर्नुहोस् है हाम्रो परिवर्तन। अझै एउटा कथा सुनाइदिउँ तपाईँहरूलाई, अरू कथा होइन, मेरो श्रीमान र मेरो श्रीमतीको है, बहुत अच्छा कथा छ, हेर्नुहोस् है। अब हेर्नुहोस्, दुनियाँको मान्छेहरूले छ नि कुनै पनि काम गर्नको लागि छ नि बहुत गाह्रो हुन्छ, हुन्छ कि हुँदैन मित्रहरू? तपाईँसँग हुन्छ त पैसा हुन्छ त तपाईँसँग सबै कुरा हुन्छ, पैसा छैन त तपाईँसँग केही पनि छैन कि, हो कि होइन मिस्टर सर मिस म्याडमहरू? तर वास्तवमा तपाईँ डिएक्सनमा आउनुहोस्, पैसा भनेको केही पनि होइन। तपाईँले डिएक्सनलाई निरन्तर दिन सक्नुभयो भने चाहिँ नि 14 वर्षमा नसकेको काम 3 वर्षमा पनि त आउने रहेछ नि त, हो कि होइन मित्रहरू? यस हो न, यस हो न? पैसा कमाउनको लागि तपाईँहरू पैसाको अनुहार नहेर्नुहोस्, प्रत्येक दिन तपाईँको स्वयं आफ्नो अनुहार हेर्नुहोस्, तपाईँको अनुहार बनाउनुहोस् प्रत्येक दिन। ऐना हेर्नुहुन्छ सरहरू? नहेर्ने सरहरूले आजबाट हेर्न सुरुवात गर्नुहोस्, आफैले आफैलाई बोल्न सिक्नुहोस् है, बोल्न सिक्नुहोस्। मैले भने तपाईँ देवलाल सरले जस्तो लेख्न जान्ने छ भने I don't care, I don't know what you want to do, you do yourself, but I give you my idea. मलाई लेख्न आउँदैन, पढ्न आउँदैन, पढ्न थाल्यो भने अलिअलि त आउँथ्यो, त्यही पनि निन्द्रा लाग्छ, आँसै भतभत्ती चुइन्छ। अब मैले के गर्ने, हो कि होइन भने त दिलले त गरेको थियो नि, कुछ पढ के कुछ सीख भाई, कुछ कर ले अपने लिए, लेकिन ये आँख है ना मानता नहीं है, तो मैं क्या कर सकता हूँ? दिल तो है ना, कोसँग छैन दिल? सबैसँग छ, बट डिफरेन्ट है, भिन्नता छ। एक बनाउनु पर्यो मित्रहरू। तपाईँसँग पैसा कमाउने इच्छा छैन, सबैसँग छ इच्छा। तपाईँलाई धनी बन्न मन लाग्छ छैन, सबैसँग धनी बन्ने इच्छा छ। र गर्ने इच्छा छ कि छैन? छ। गर्न सक्छ कि सक्दैन? सक्छ। बन्न सक्छ कि सक्दैन? सक्छ। पाउन सक्छ कि सक्दैन? 100% सक्छ। तर सबै मान्छे डिएक्सनमा नेपालीहरू मलेसियाभित्र 95,000 जना मान्छेहरू जोइन भएको छ डिएक्सनमा। खोइ त ताली, यो ताली चाहिँ खेर जान्छ जस्तो मलाई लागिरहेको छ। 95,000 जना चाहिँ नै जोइन भएको छ, तर सफलता भएको डायमन्डहरू 490 जना मात्रै, 490 जना मात्रै। 490 जना भनेको 95,000मा कति पर्सेन्ट होला? मलाई चाहिँ थाहा छ है, तर मलाई चाहिँ अरूले सिकाएको। तपाईँहरूले गणित राम्रो होला हिसाब गर्नुहोस् है। म जहिले पनि मैले नजानेको कुरा छ नि, बाउले नपढे पनि छोरीलाई त पढाएको छ नि। मेरो छोरीले बिए पढेको छ, इङ्ग्लिसको शब्दहरू आउँछ डिएक्सनमा, जानेन भने छोरीलाई म्यासेज गर्छु, छोरी यसलाई चाहिँ नि नेपालीमा उर्थ गरिदेऊ, छोरीले फ्याट्ट गरेर बाबा यो हो भनेर दिन्छ। हो कि भन्दा हेल्प भयो कि भएन छोरीलाई पढाएको? गुड। सो 95,000को 490 भनेको कति पर्सेन्ट हो? आइए बिए पढेको सरहरू होला, हेडफोन खिच्नु पर्ला, हो कि भन्नुहोस् त। तर हामी भनिदिन्छु बेस अन सिस्टम, तपाईँले पनि पढ्न सक्छ, उहाँले पनि पढ्न सक्छ, सबैले पढ्न सक्छ। 0.3%, 1% पनि सफलता छैन। वाइ? त्यहाँनिर चाहिँ के छ त भन्दै किन तपाईँ हामी जस्ता व्यक्तिहरू नै हो ती 95,000 जना र 490 जना पनि तपाईँ हामी जस्तो नै हो। 490 जनालाई विश्व घुमिरहेको छ, 490 जनाले स्वास्थ्य पाएको छ, 490 जनाले चाहिँ समृद्धि पाएको छ भने आज more than 94,000 peoples are what they are doing now, बहाना मात्रै बनाइरहेको छ। तपाईँले तपाईँको बानी नसुधारेको कारणले तपाईँ हामी असफल भइरहेको छ। तपाईँले त्यति मात्रै काम गर्न नसकेको कारणले असफलता भइरहेको छ। 94,000 जना, 95,000 जनामा 94,510 जना फेल। किन फेल भयो? सिक्न नपाउँदै भागिहाल्छ। सिक्न जाऊँ भन्दाखेरि जबरजस्ती तानेर ल्याउनु पर्छ। दुई छाक मात्रै खाना पुग्नेमा 12 घन्टा ड्युटी दिन्छ। जान्न भन्न पाउँदैन के रे, जबरजस्ती छ नि त, जानै पर्छ। तपाईँहरू ड्युटी नगएर हुन्छ, कुटिहाल्छ नि, लतारिहाल्छ। आइमेको त झन् सजिलो रहेछ, कपाल समातेपछि नछोड्ने रहेछ गाँठे। हेर्नुहोस् है, छोरा मान्छेको त ठिक छ, एक बक्सिङ हान्छ एक ठाउँ मात्रै दुख्छ। छोरी मान्छेको त लातेको लाते गर्दा कपाल सबै शरीर दुख्ने गरी, हो कि होइन भन्नुहोस् त। त्यस कारणले सबै सम्भव छ मित्रहरू। डिएक्सएन धेरै मान्छेले मलाई सोध्ने गरेको छ, mister Ram what is DXN? म कुनै जवाब दिन्न उहाँहरूलाई। जुन कुरा असम्भव छ त्यो कुरालाई सम्भव बनाउने डिएक्सएन हो मित्रहरू। खै त ताली। कुरा बुझ्न जरुरी छ मित्रहरू, सिक्न जरुरत छ। तपाईँ यो संसारमा तपाईँले छ नि आफैले खाएर अर्कालाई खुवाउन बिर्सिराख्नु भएको छ। तपाईँले केही पनि जान्नु भएको छैन। मै हुँ न भन्नुहोस्। म थिएँ पहिला सबैभन्दा जाँड खाँदै मान्छे कुट्ने, हेर्नुहोस् है, मै हुँ भन्ने। मेरो पछि पछि त्यो हावा धपाउनेहरू के एक ग्लासमा बिग्नेहरू कति हिँड्थे। म यति फुचेछ, म कराते खेलाडी भएन नि, केही पनि होइन, म मान्छे कुट्दै हिँड्थेँ। ती मान्छेलाई मलाई छुन नै सक्दैन, किनभने पछाडि हावा धपाउनेहरू एक ग्लास रक्सी खिलाइदिएपछि पछि लाग्नेहरू थुप्रो थियो। धेरै छन् यो ठाउँमा यस्ता मान्छेहरू। त्यस्तो काम नगर्नुहोस् मित्रहरू, कहिले पनि सफलता हुँदैन। तपाईँ एक ग्लास पिउनुहोस् तपाईँको कमाइले, दुई ग्लास पिउनुहोस् तपाईँको कमाइले, जति ग्लास पनि पिउनुहोस् तपाईँको शरीरले धान्ने गरी। र कुनै श्रीमतीको दाइजोमा चाहिँ ध्वाज नलडाउनुहोस्, बाउको सम्पत्तिमा ध्वाज नलडाउनुहोस्। तपाईँ हामी सक्नुहुन्छ भने आफैले कमाएर देखाउनुहोस् मित्रहरू। हेर्नुहोस्, लमजुङमा मसँगै पढेको साथीहरू, धनी वर्गका मान्छेहरू, साथीहरू अहिले सबैजना इन्जिनियर पास गरेका साथीहरू छन्, यो के भन्छ सिए पास गरेको साथीहरू छन्। अर्काको हिसाब गरेर बसिरहेको छ, अर्काको घर बनाउन नापेर हेरिरहेको छ। ती इन्जिनियरहरूलाई मैले काम लगाउँछु मेरो घर बनाउनलाई, because I am the champion. किन भन्नुहुन्छ भने डिएक्सनमा सिस्टम छ मित्रहरू, तपाईँ धनी बन्ने। डिएक्सनमा सिस्टम छ तपाईँलाई स्वास्थ्य बनाउने, डिएक्सनमा सिस्टम छ तपाईँहरू खुसी हुने। तपाईँको यो खुसीलाई खुसी भन्दैन। मैले तपाईँहरूलाई अझै पनि एउटा कुरा ध्यान आकर्षण के गर्न चाहन्छु भने, योभन्दा 20 साल अगाडिको कुरा हो। मेरो बुवा आमाले एउटा कुटो लिएर त्यो धान कोट्न नसक्ने मान्छेहरू हो मेरो बुवा आमाले। जब म डायमन्ड भएँ, मैले बुवालाई मेम्बर बनाएँ। मेरो बुवालाई मेम्बर बनाएर बुवालाई डायमन्ड बनाइदिएँ। मैले बुवालाई डायमन्ड बनाएर मलेसिया घुम्न आउने बेलामा जब मेरो बुवा र आमाले मेरो मान सम्मान र मेरो कमाइ देख्यो, मेरो आमाको रोग त कता हरायो थाहै छैन। होइन, खुसी खुसीले मेरो आमाको आँखाबाट आँसु त के हो मलाई थाहै छैन है। आमाले के के बगायो के के बगायो मलाई थाहा छैन। तर मेरो बुवाले जिन्दगीमा छ नि कहिले पनि चित्त सानो चित्त गर्नु भएन। जति दुःख गरे पनि मेरो बुवाले के कहिले पनि उहाँको अनुहार बिग्रेन। I was thinking about my father face. म जहिले पनि सोच्ने गर्थेँ मेरो बुवाको अनुहार, उहाँ कहिले पनि आत्तिनु हुन्न थियो। उहाँको छोराछोरी 4 छोरा 4 छोरी सबैलाई पढाउन खोज्नु भएको थियो उहाँले, तर असम्भव भयो उहाँलाई। तर आजको दिनमा उहाँले पढाउन नसकेर पर के भयो त? गाउँमा धनी मान्छेले पढाएर के भयो त? उहाँहरूको इन्जिनियर छोराहरू, उहाँहरूको सिए पढ्नलाई कम खर्च हुन्छ, हजुरहरूलाई थाहा छ। मेरो मसँगै पढ्ने साथी एकजना सिए भएको रहेछ काठमाडौँमा अहिले। विनोद चौधरी कसले चिन्नुहुन्छ? विनोद चौधरी नेपालको धनी मान्छे, उहाँको कम्पनीमा छ नि काम गर्नुहुन्छ, मेरै गाउँको रहेछ। मैले पनि 3-4 दिन भयो थाहा पाएको उहाँले काम गर्नुहुँदो रहेछ। विनोद चौधरीको कति नाफा छ, कति घाटा छ, कुन देशमा के भइरहेछ, अर्काको काम गरिराख्नु भएको छ। He was a very rich. त्यस्तो रिच हुनु पर्दैन मित्रहरू, हो कि भन्नुहोस् त। इन्जिनियर छ, मसँगै पढेको साथीहरू, मेरो जेठानसहित 6 जना साथीहरू छ नि दुबईमा चाहिँ इन्जिनियर काम गर्नुहुन्छ, कमाउनुहुन्छ उहाँहरूले 4-5 हजार। That is simple for me. म त 4-5 हजार रिङ्गेट त 4-5 दिनमै कमाउँछु मित्र। डिएक्सनमा सिस्टम छ my friend. तपाईँसँग डिएक्सनमा सफलता हुनको लागि पैसाको जरुरत पर्दैन, तपाईँको पैसासँग जोडेको हुँदैन, तपाईँको एजुकेसनसँग जोडेको हुँदैन, तपाईँको वर्गसँग जोडेको हुँदैन, तपाईँको जात र भातसँग जोडेको हुँदैन मित्रहरू। मात्रै फलो the system, सिस्टमलाई मात्र फलो गर्नुहोस् मित्रहरू। म तपाईँहरूलाई अझै पनि ग्यारेन्टी दिन्छु। हेर्नुहोस्, म क्राउन डायमन्ड कतिवटा लेख हुन्छ? अघि भर्खरै हाम्रो सरले भन्नुभयो 10वटा। 10वटा लेख सबै क्वालिफाई हुँदैन मेरो पनि, I don't care है। तर मेरो डाइरेक्ट लाइन भनेको 36वटा लाइन छ, 36वटा लाइन। त्यो पनि अघिको भने जस्तै उड्दा उड्दै कौवाको अन्डा झरेको, जानेर गरेको होइन, फुस्केर भागेको त्यहाँनिर। तर फुस्के पनि मेरै ठाउँमा रहेछ नि त, मेरै एकाउन्टमा है। मलाई अब क्राउन एम्बेसडर बन्नलाई कतिवटा डायमन्ड चाहियो?
10वटा।
10वटा। अहिले मसँग 10वटा त स्टार एजेन्ट मात्रै छ, स्टार एजेन्ट मात्रै छ। म हेर्छु, म हेर्छु र म गर्छु, म विचार गर्छु र म गर्दै लिएर जान्छु। तपाईँले सक्नुहुन्न भन्नुहोस् त, कसो रे? तपाईँ हुँदैन भन्नुहोस् त, कसरी हो कि भन्नुहोस् त? Because I love DXN. म डिएक्सनलाई एकदमै माया गर्छु, हो कि भन्नुहोस् त? त्यस कारणले मित्रहरू, सबैभन्दा ठुलो कुरा, मैले अझै पनि ठुलो भिजन लिएको छु मेरो लागि, ठुलो सपना। लामो समय भयो मलेसियामा काम गरेको, मलेसियामा बसेको, म आफ्नो देशमा फर्केर अनन्त जीवन बिताउन चाहन्छु। मेरो अनन्त जीवन भनेको के रहेको छ त भन्नुहुन्छ भने, मलाई बिस्तरामा पल्टेर त्यही खाना ल्याइदिएर त्यो अनन्त जीवन हुँदैन मित्रहरू। जो व्यक्तिले खाना पाएको छैन त्यसलाई सहयोग गर्ने, जो व्यक्तिले पढ्न पाएको छैन त्यसलाई सहयोग गर्ने, जो व्यक्ति रोग भोग र शोकले तडपिरहेको छ ती व्यक्तिहरूलाई बाटो देखाउने माध्यम बनाउन चाहन्छु म। मलाई धनी बनेर केही पनि गर्नु छैन। मेरो एउटा छोरा एउटा छोरी मात्रै हो। छोरीलाई छ नि 50 लाखको एउटा गाडी किनिदिएपछि पुग्यो, एउटालाई लिएर गइहाल्छ नि, हो कि होइन भन्नुहोस् त? समस्या परेछ भने देखौँगा उस बारेमा। यस न एउटा छोरा छ, जति सक्छ पढ बाबु, अनुशासन सिक, त्यो ढुङ्गाबाट झरेको छोरा जस्तो नबोल, तिमी जनावर होइन जे पाए त्यही नखाऊ, तिमी अनाथ होइन जे पाए त्यही नबोला, होइन? बस त्यति नै हो। म भन्दैन मेरो छोराले इन्जिनियर बन्नुपर्छ, पाइलट बन्नुपर्छ, डक्टर बन्नुपर्छ, I don't care. कति पढ्न सक्छ पढ बाबु, टेक्नोलोजी लियो। देवलाल सरले जस्तो खर्र लेख्न जान्नु पर्दैन, क परि क भने पनि हुन्छ, नो प्रब्लम, हो कि होइन भन्नुहोस् त। तर what is the meaning of the life तिमीले बुझ, त्यति मात्रै। लाइफ भनेको के हो? As a human being what is the your responsibility? म तिनवटा कुरा मात्रै अप्सन दिन्छु मेरो छोरालाई। एउटा मान्छे भएर हुर्किएपछि यो संसारमा के गर्नुपर्छ भन्ने कुरा मात्रै सोच, र तिम्रो लाइफमा तिमीले लाइफ भनेको के हो भन्ने कुरा मात्रै सोच, र ती कुरालाई राम्रो काम गर्नको लागि के गर्नुपर्छ, बाउले के गरेको छ, के सिकाउँछ भन्ने कुरातिर नलाग है। What is you choice in your life, होइन? त्यति मात्रै भन्न चाहन्छु। त्यस कारणले कसैले पनि म सक्दैन, म हुँदैन भन्ने कुरा शब्दहरू राख्दै नराख्नुहोस् डिएक्सनमा। धेरै साथीहरूले भन्छ मलाई त बोल्नै आउँदैन, बोल्न आउँदैन भन्छ, कति धेरै कुरा बोल्छ नहुने कुरा, हो कि होइन भन्नुहोस् त। अनि धेरैले मान्छेले भन्छ बेच्न सक्दैन, बेच्ने कुरै होइन डिएक्सनमा, हो कि होइन भन्नुहोस् त? अटोमेटिकली बेच्ने हो। त्यस कारणले डिएक्सनको सफलता भनेको मित्रहरू, डिएक्सनमा पाउने सफलता भनेको तपाईँ सङ्घर्षबाट लड्नबाट तपाईँ बाहिर नजानुहोस्। जोसुकै मेम्बर बन्छ या बन्दैन, जोसुकै सिक्न चाहन्छ या मान्दैन, त्यो उसको प्रब्लम हो। तपाईँ आफ्नो जिम्मेवारी मात्रै पुरा गर्नुहोस्। हजुरहरूको जिम्मेवारी के होला, हाम्रो जिम्मेवारी के हो सर भन्नुहोस्, फेरि बताइदिन्छु।
बेसरी।
यताबाट नि भन्नुहोस् न, हजुरहरूको जिम्मेवारी त्यो मान्छे मान्छ या मान्दैन उसको समस्या हो, जो तपाईँले भन्नुपर्ने उसलाई भन्दै लिएर जाने, सबैलाई भन्दै लिएर जाने तपाईँको जिम्मेवारी। त्यो मान्छ या मान्दैनसँग तपाईँको सम्बन्ध हुँदैन मित्रहरू, विचार गर्नुहोस् अझै पनि है। मैले भनेको मान्छे नमानेको मान्छे 5 वर्षपछि मलाई नै खोजेर आएर जोइन भएका मान्छे पनि छन् के। हेर्नुहोस् है, रिएक्सन तपाईँको काम मात्रै भन्ने हो। हेर्नुहोस्, हिजो अस्ति मात्रै बन्दरबारो उडा भन्ने ठाउँ छ त्यहाँ है, तपाईँको हाम्रो देवलाल सरले पनि पढाएको रहेछ ती व्यक्तिलाई, र हाम्रो भिमसेन सरले पनि पढाउनु भएको रहेछ, हाम्रो मिलन सरले धेरैचोटि गएर पढाउनु भएको रहेछ। तर ती व्यक्तिले I don't want नगर्ने भने धेरै सक्सेसरहरूले भनेको रहेछ उहाँलाई, किन मानेन होला त्यसले, ती व्यक्तिले उहाँहरूसँग यत्रो